चिया खाँदैछु म यहाँ।
अहिले पनि
डराउँछ त अनि।
डराइसक्यो, घरमा जम्मै एउटा बुढी छ, उसलाई नडराउनु त होइन क्या?
किन डर?
यहाँ सम्पर्क गर्न आउनु भनेर आज खड्गेको दाँत झारेर फरार भएको मान्छे तपाईँहरू गाई
गाडीलाई यहीँ थन्क्याइदिए त्यसो भए।
गाडीको चाबी छैन, केही गर्नै पर्दैन भाइ।
अरे
मलाई पनि छुट्न सक्छ।
गाइस, धेरै नै रमाइलो हुनेवाला छ होइन।
को शोभायात्रामा सरिक भइदिनु न हामी।
गाइस, गलेर चाहिँ ध्वस्तै भयो हामी होइन। हाई एभ्रिवान, नमस्ते सबैजनामा, welcome or welcome back to my channel again. This is me Pratima Katwal. Hope you guys are doing well. सबैजना सन्चै नै हुनुहुन्छ होला भन्दै आज यो मेरो भिडियो अरू भ्लगहरूभन्दा विशेष अनि फरक हुनेवाला छ, किनभने आज हाम्रो ठाउँ नेपालटारमा सिद्धेश्वर शिवालय मन्दिरमा चाहिँ एउटा ठुलो धार्मिक अनुष्ठानको सुरुवात हुँदैछ। आजदेखि हाम्रो चाहिँ यहाँ पुराण स्टार्ट हुन गइरहेको छ। सो मेरो भ्लग चाहिँ पुराणसँग रिलेटेड हुनेवाला छ। भनिन्छ नि, पुराण सुन्नाले मनमा शान्ति मात्र होइन, हाम्रो यसले धर्म संस्कृति सबैलाई पनि जोगाउन मद्दत गर्छ। पुराण भन्न साथ हाम्रा धर्म ग्रन्थमा लेखिएका दिव्य कथाहरू र जीवन जिउने सही मार्गको भण्डार हो। अनि guys, I am very very excited यो पुराणको लागि होइन, किनभने पहिल्यैदेखि भनेको पहिला मम्मी र बाबाले कुरा गर्नुहुन्थ्यो नि त, अब पुराण स्टार्ट हुन आँटेको छ भनेर। त्यहाँदेखि म एक्साइटेड भएको। मैले यो टाइम यति पर्खेको छु नि यो पुराण आउनको लागि, फाइनल्ली टाइम आएको छ। अब आजदेखि चाहिँ पुराण स्टार्ट हुन्छ। अनि म चाहिँ चट्ट लाएर नुहाइ पनि सकेँ हो साथीहरू, एक्साइटेड धेरै हुँदा हुँदै नुहाउन पनि यता र उता छिट्टो छिटो गरेको। के भन्दै हुन्छ बाहिर चाहिँ फेरि सुन है सानो मैला नि।
यहाँ यो झापाबाट चाहिँ यसरी खड्गे ओलीको दाँत झारेर आएको मान्छे यहाँ हुनुहुन्छ, भेट्ने हो भने मान्छे यहाँ सम्पर्क गर्न आउनु भनेर आज खड्गेको दाँत झारेर फरार भएको मान्छे तपाईँहरू गाई भेट्नु भयो छैन भने यहाँ मसँग सम्पर्क गर्नु भनेर भन्दैछ। खड्गेलाई हराउने मेन कुख्यात यो रवि चुडाल पहिलो, दोस्रो उहाँ नै हो भनेर रवि गर्ने मान्छे किन उठ्नु भएन? यत्रो बेलामा पहिरो गयो, यो पहिरो म रोक्छु भनेर तपाईँ उठेको भए चुनाव जितिहाल्नुहुन्छ नि।
उठ्यो बाबा जित्यो त अनि।
होइन,
मैले बस्छु म त।
पहिले मात्रै बस भन्दा बसेको होइन, कुरो सही हो।
बस चिया खाँदैछु म यहाँ।
होइन, तपाईँलाई बुढीले चाहिँ के गर्छ ढिलो जाँदा के भन्छ?
होइन, ढिलो जाँदा किन ढिलो गरिस् भन्छ भनेर
अहिले बुढीसँग तपाईँ डराउनुहुन्छ अहिले पनि?
डराउँछु त अनि।
किन?
किन डराउनु भन्नु त?
होइन, बुढीसँग अहिले बुढी बस्नु न यहाँ बस्नु,
होइन, तिमीले नि मैले कुनै गल्ती काम गरेँ बुढीले गाली गरेँ म के भन्नु त?
बस न बा, बस न गुरुमा।
घरमा जम्मै एउटा बुढी छ, उसलाई नडराउनु त होइन क्या?
किन डराउनु हामी बेकारमा?
होइन, डराउनु पर्छ बुढीसँग।
बुढीदेखि डराउने मुला कस्तो हुन्छ हौ?
मेरै बुढाले अहिले
होइन होइन, इलाम बिल्डा
अब अर्कोचोटि आउँदा हामी हुँदैनौँ होला।
तिमीहरू कहाँ जान्छ अर्को दिन आउँदा?
अनि इलाम उता।
अब नि मैले यो गाडीलाई यहीँ थन्क्याइदिएँ त्यसो भए।
चार्जर कुन हो तपाईँको? यो होइन?
गाडीको चाबी छैन, केही गर्नै पर्दैन भाइको।
Bye bye.
बित्तामोठ बाँकेटार अरे।
यो के भने नि, खड्गे ओली हार्ने बित्तिकै देशमा तहसनहस भयो भन्न त भन्थ्यो क्या, म हारेँ भनेदेखि तहसनहस हुन्छ भन्थ्यो कि उसले, सबै तहसनहस भयो।
बिचमा अरे ए अगाडि। अनि अब भनेको चाहिँ रेडी भएर निस्किनु पर्ने हुन्छ। एकछिनमा भेटौँ है त। ठुलो मम्मी चाहिँ जानुहुन्न? किन? वाइ ठुलो बाबा हुन्छ त। गाइज, अनि म त यस्तो पो छु त हौ, अनि के भएको नि, कस्तो साडी लाउने भनेर प्लान गरेको हो, ब्लाउजै उता रुममै छोडेको छु मेरो चाहिँ, त्यही भएर अब कुर्तै लाएर हिँड्नुपर्ने भयो। साडी नै लाउने सोच थियो, तर पनि अब ठिकै छ, नलाउँदा पनि सजिलै हुन्छ। आज चाहिँ, भोलि चाहिँ लाउँछु म साडी। आज चाहिँ कुर्तामै हिँड्नु पर्ला कलश यात्रामा।
अनि आज भनेको चाहिँ पुराणको पहिलो दिन यानि कि कलश यात्रा, कलश यात्राबाट स्टार्ट हुन्छ। छिटो छिटो गरेर रेडी हुनुपर्ने छ। मम्मीले यहाँ कराएको कराइ हुनुहुन्छ, छिटो कि छिटो भनेर। गाइज, अनि यो हाम्रो पुराण चाहिँ 7 दिनसम्म चल्नेछ होइन। हजुरहरू पनि भक्तिमय वातावरणमा रमाउन चाहनुहुन्छ भने अवश्य आउन सक्नुहुनेछ। जति पनि भक्तजनहरू आउन चाहनुहुन्छ सबैलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ, सबैजना आउनुहोला। Guys, this is my OOTD। चप्पल चाहिँ यस्तो छ होइन, फ्ल्याटबाट, किनभने अब कलश यात्रामा हिँड्नुपर्छ नि त कतितिर, अनि अब हिल लाउने कुरै भएन, अनि यो फ्ल्याट लगाएको छु। अनि yeah, this is my outfit of the day। बाबाले चाहिँ यहाँ कलश सजाउँदै हुनुहुन्छ, मम्मी चाहिँ यहाँ रम्रिँदै हुनुहुन्छ। भर्खर हामी रेडी भएर जाने बेला भइसकिसक्यो। साथीहरू, हामी चाहिँ गएको अब कलश बोकेर। गाइज, सुन्न सक्नुहुन्छ बाजा गाजा, मजा रमाइलो हुने भयो आज चाहिँ। अघि त पानी पर्न आँटेको थियो कि अहिले त घाम लागिरहेछ। फेरि केमा छुट्नुहुन्छ अरे?
म लाइभमा छुट्न सक्छु है।
छुट्नुहुन्न। गाइज, धेरै नै रमाइलो हुनेवाला छ होइन। अहिले नै यस्तो रमाइलो छ, अहिले एकछिनमा कस्तो होला। पोज अरे ठुलो
ओइ नानी, ओइ मम्मी, तिमीहरू चाहिँ साडी लाएनौ?
मम्मी बाबाले ल्याइदिनुहुन्छ अहिले। हेर्न त सबैजना राम्रो पहेँलै पहेँलो भएर।
आए।
अनि यहाँ चाहिँ हाम्रो गुरुदेवहरू आइसकिसक्नु भएको छ। उहाँलाई स्वागत गर्न सबैजना रेडी भएर स्वागत गर्दै हुनुहुन्छ। खदा लगाइदिएर, कसैले फुल दिएर सबैजना स्वागत गर्न तयार भएर बसिराख्नु भएको थियो। उहाँहरू आइसकिसकेपछि सबैजना भएर स्वागत गऱ्यौँ।
अनुशासन भएन, हामीलाई त्यत्तिकै सिधै भेट्नुहुन्छ, दायाँ बायाँ हुनुहुनेछ, सिधै लाइनमा हात पनि धुन सक्छौँ।
हेर्नुहोस् त कति भव्य दृश्य छ यहाँ।
फुकालेर मात्र राख्यौँ भनेदेखि त्यति आम्दानी हुनेछ।
यी सबै आवाजले मनमा छुट्टै ऊर्जा दिइरहेको छ नि होइन।
हामी लाइनमा आउनु होला, लाइनमा आउनेछौँ। त्यहाँ गुरुहरूले हामीलाई केही सिकाउनु हुनेछ, त्यही अनुसार हामी काम गर्दै जानेछौँ।
यहाँको माहौल यति शान्त र सुखद छ कि मलाई शब्दमा बयान गर्न गाह्रो भइरहेको छ। हेर्नु न सबैजना यस्तो रमाइलो भइरहेको थियो नि यहाँ, साँच्चै भन्नुपर्दाखेरि।
हाम्रो जुत्ता राख्ने ठाउँ, यसो गर्दा हामीले दायाँ बायाँ गरेर हिँड्नलाई सजिलो हुन्छ।
त्यसपछि हामीले चाहिँ यहाँ टिका लायौँ र दिदी म बहिनी भएर चाहिँ कलश अनि दियो अनि गणेश बोकेर चाहिँ मण्डपतिर जाँदैछौँ। सबैजनाले यहाँ आफ्नो आफ्नो कलशहरू राखिसक्नु भएको छ।
हेमकला र एलिसा नानी हजुरहरू व्यास मण्डप अगाडि आइदिनु होला।
सबैजनाको हेर्नु कस्तो राम्रो देखिँदैछ नि।
अगाडि गेटमा निस्किने ल, सबैभन्दा अगाडि गेटमा कलश बोक्ने नानीहरू।
साथीहरू, हामी चाहिँ के अरे यो 6 नम्बरको शिवालय मन्दिरबाट कलश यात्रा गरिसकेर अब फर्केको। अघि अर्को गरेको त कहाँ पो खै दुई ठाउँ गऱ्यौँ गर्नु चाहिँ, अब फर्केको हेर्नु कतिजना हुनुहुन्छ।
शिव मन्दिरतिर, सिद्धेश्वर शिव मन्दिरतिर अब।
यो देखेर तपाईँहरूलाई आऊ आऊ भइसकिसक्यो होला नि। यत्तिको हुँदैछ, यत्तिको हुँदैछ।
भित्र पूजा कोठाको मुनिबाट नि
जय जय।
त्यो खावालामा 20,000 माला लगाइदियो अरे भन्थे।
गाइस, गलेर चाहिँ ध्वस्तै भयो हामी होइन। अब चाहिँ पुगिन आँट्यो है, अब गलेर ध्वस्तै के गर्नु।
राधे राधे भन्ने बेला आउँदैन।
जय।
भागवत महायज्ञ की, श्रीमद् भागवत महायज्ञ की, पशुपतिनाथ की, पशुपतिनाथ की।
नानी, यो बनाइदियो त एउटा।
यता चियापाटी खान पाउँछौँ हामीले पनि। खोइ गिलास? गिलास चाहिँ जाऊ, गिलास ले त। कलेर ध्वस्तै हो गाइज, बिहानदेखि केही खाएको छैन, भोकै भोक, मर्न आँट्यो म त भोकले। साथीहरू, आज पुराणको पहिलो दिन नै यत्तिको रमाइलो भयो होइन, तपाईँहरूले भिडियो देखेरै थाहा पाइसक्नु होला कतिको चाहिँ रमाइलो भयो भनेर। सोच्नु न अब आउने 6 दिन कतिको रमाइलो हुन्छ। गाइज, म चाहिँ घर पनि आइपुगेँ हो, अनि अब म चाहिँ इलाम जानु छ नि त, बाबाले पुर्याइदिनुहुन्छ अरे, गएर फेरि आउनु छ, अनि मम्मीहरू चाहिँ माथि नै हुनुहुन्छ। सो गाइज, आजको लागि यति नै। पुराणको पहिलो दिन यसरी नै यस्तो रमाइलोले बितेको छ। अब भोलि झन् कति रमाइलो हुन्छ होला सोच्नु त आफै। आज फर्स्ट डे नै यस्तो रमाइलो भयो, म भएछ भने भोलितिर पनि भ्लग गर्छु। हजुरहरूले भिडियो हेरेर थाहा पाइसक्नुभयो होला होइन, कतिको रमाइलो भयो भनेर। So yeah, thank you for watching my video. Bye bye.